नमस्कार, म दिवाकर गेवाली र यहाँहरू हेर्दै हुनुहुन्छ सिस्टम चेक। दर्शकहरू, हरेक हप्ता केही न केही विषय खोजेर यहाँहरू सामु प्रस्तुत गर्ने यस कार्यक्रममा आज हामीले विषय बनाएका छौँ काल सर्पयोग। काल सर्पयोगको नाममा हिजो आज काठमाडौँको अधिकांश भित्ताहरू चाहिँ रङ्गिएका छन्। काल सर्पयोग पूजा गराउनुहोस् लगायतका कुराहरूले र धेरै मान्छेहरू काल सर्पयोगको पूजा गराउनतर्फ पनि लागेका छन्। र केही पार्ट यस्ता पनि देखिन्छन् जहाँ चाहिँ लेखिएको छ काल सर्पयोग चाहिँ हुँदैन, यो भ्रमको खेती हो। हो चाहिँ के त? हामी यो विषयलाई चाहिँ प्रश्न पार्न चाहँदैछौँ। काल सर्प योग के हो? यसबाट डराउनु पर्छ कि खुसी हुनुपर्छ? यसबारेमा नेपाल तथा भारतका व्यावसायिक ज्योतिषीहरूको फरक फरक धारणा देखिन्छ। केही भारतीय ज्योतिषीहरूले यसलाई डरलाग्दो योगको रूपमा मान्दछन् भने भारतमै केही भारतीय ज्योतिषहरूले यो योगलाई राम्रो संयोगको रूपमा मान्दछन्।
कि काल सर्प दोष अगर किसी की कुंडली में है तो उस व्यक्ति को या उसके परिवारजनों को डरना नहीं चाहिए। यह तो आपकी कुंडली में एक योग है, यानी कि आपकी कुंडली में ग्रहों की एक पोजीशन है, जो पोजीशन अगर कुछ रिक्वायरमेंट्स को मीट करती है तो उसको काल सर्प योग कर देते हैं।
यो विषयमा भारत जस्तै मतभिन्नता नेपालमा पनि छ। केहीले काल सर्प योगलाई मान्यता दिएका छन् भने केहीले काल सर्प योगको अवस्थालाई स्वीकारेको देखिँदैन।
अब जस्तो कालसर्प योगको कुरा, कालसर्प योग कहीँ छैन शास्त्रमा। म ज्योतिष पढेको मान्छे हो, तर अब म पेसा नगर्ने चाहिँ त्यो आफ्नो ठाउँ छ है। तर कालसर्प योग आधिकारिक प्रामाणिक शास्त्रमा कहीँ पनि छैन। तर कालसर्प योग भनेर कति ज्योतिषीहरूले शान्ति गर्नुपर्छ, आउनुहोस् यताउति भनेर यत्रो चित्र लेखेर पनि त्यो गरिराखेका छन् पनि देखिन्छ है।
पाञ्चाङ निर्णायक समितिका अध्यक्षको मतमा काल सर्प योग हुँदैन। जसले काल सर्प योग हुन्छ भन्छ उसले झुटको खेती गरेको भन्ने बुझ्नु। तर सञ्चारलाई प्रयोग गरी ज्योतिष व्यवसाय सञ्चालन गरिरहेका बाबाहरूले भने उपत्यकाको भित्ता काल सर्प योगको पोस्टर पम्पलेट र मौका मिलेसम्म सामाजिक सञ्जालसम्म पुर्याएका छन्। व्यावसायिक बाबाहरूले प्रचार छरपष्ट गरेका छन्। काल सर्पदोष निवारणका लागि सार्वजनिक रूपमै आमन्त्रण गरिरहेका छन्। तपाईलाई काल सर्प योग छ भने पूजा गराउनुहोस्, अन्यथा अवस्था डरलाग्दो हुन्छ लगायतका सन्देश सहित टाँसिएका यी पोस्टरहरूले मतलबै नभएका नागरिकहरूलाई आफूतर्फ आकर्षित गर्दछ। मान्छे बाध्य हुन्छन् सोच्न के हो यो काल सर्प योग। र जब तपाईँ काल सर्प योग पथ मान्ने ज्योतिष कहाँ कुण्डली देखाउन पुग्नुहुन्छ भने तपाईलाई सो ज्योतिषले तपाईलाई काल सर्प योग छ भन्न साथ ठुलो डर जन्मिन्छ र तपाईँ बाध्य हुने भयो पूजा पाठ र शान्ति गराउनका लागि।
अहिले जुन चलिराखेको छ सर्पयोगको बारेमा, जसलाई अलि बढी अलि कडा नाम दिएर त्यसलाई काल सर्पयोग पनि भनेर भनिने पनि सुनिन्छ, तर त्यसलाई सर्पयोग अर्थात् त्यसलाई राजग्रहको योग भनेर पनि भनिन्छ। र यो सर्पयोग राजा परीक्षितको समयदेखि तक्षक नागले डसेको समयबाट नै प्रचलनमा आएको जुन मानिन्छ। भृगु संहिताहरूदेखि लिएर ज्योतिषका जुन ठुल्ठुला पुस्तकहरूमा पनि यस विषयमा निकै चर्चा परिचर्चा पनि रहेको छ। अग्रे राहु पृष्ठे केतु भनेर भनिन्छ र अगाडिपट्टि राहु र पछाडिपट्टि केतु अनि अरू जति पनि ग्रहहरू एक साइड रहेका छन् भने त्यसलाई सर्पयोग मानिन्छ। र त्यो सर्पयोगलाई पूजापाठ, आराधना, रुद्राक्षहरू, गौरीशङ्कर रुद्राक्षहरू धारण गर्दा, रत्नहरू प्रयोग गर्दा त्यो शान्ति हुने हाम्रो ज्योतिषशास्त्र अनुसार व्याख्या गरिएको छ। र यसको पूजा सोमबार पञ्चमी परेको दिन अर्थात् पञ्चमी, द्वादशी अर्थात् बिहिबार परेको दिन, यस्ता यस्ता दिनहरूमा पूजापाठ गर्ने प्रचलन रहेको छ भने यसको विशेष पर्वको रूपमा नागपञ्चमीलाई मानिन्छ। नागपञ्चमीको दिनमा पूजापाठ आराधनाहरू र यसै गरी पूजाको क्रमलाई नै श्री पञ्चमी अर्थात् विवाह पञ्चमी, शिवरात्रि, अक्षय तृतीयाहरूदेखि लिएर यी पर्वहरू जुन रहेका छन् त्यो पर्वमा पूजा गर्दाखेरि सर्पयोग अवश्य पनि शान्ति हुन्छ।
हामीले उपत्यकामा देखेको केही व्यावसायिक ज्योतिषहरूमध्येका यी एक हुन् लोचन ज्योतिष। र खासमा भन्नुपर्दा यिनले सामाजिक सञ्जाल तथा यस्ता पोस्टरहरूको माध्यमबाट विचलनमा परी भययुक्त मुद्रामा आफू कहाँ पुगेका नागरिकहरूमध्ये अधिकांशलाई कालसर्प दोष निवारणका लागि सुझाउने गरेका छन् र पूजा समेत गराउने गरेका छन्।
सर, हजुरको शुभ नाम कामी को लेखिन्छ?
हजुर, घनश्याम पुडासैनी हजुर, चाबेलबाट।
हजुर, यहाँ पशुपतिमा हुँदैछ होइन सर हाम्रो?
हजुर।
हाम्रो पशुपतिमा ज्योतिष अफिस छ, यहाँ हाम्रो अफिसबाट व्यवस्था हुन्छ होइन सर?
हजुर हजुर।
यो पहिलो दोस्रो कुन हो सर? सर
यो पहिलो मैले चाहिँ अस्ति देखाएको थिएँ नि कि बासुकी काल सर्प योग भन्थ्यो, अनि त्यही भएर।
हजुर हजुर। अनि यहाँ हजुरले बुकिङ गराउनुपर्छ र हाम्रो अफिसबाट नै हुन्छ होइन सर?
हजुर। यो बुकिङ गराउन के गर्नुपर्ने भयो?
यहाँ गर्ने भए हजुरको अब हजुरले यहाँ नाम लेखाउने, म बुकिङ गराइदिन्छु। हजुरको सामग्री चाहिँ हजुरको 2700 रुपियाँ लाग्छ होइन सर?
हजुर हजुर।
दुईजना पाठ पूजा गर्ने गुरुलाई हजुरको दक्षिणा दिनुपर्ने हुन्छ। दक्षिणा तपाईँ दियो भने मिल्यो नि अब 600 जसले दिनुहुन्छ, दुईजना गुरुलाई 600 1200 दक्षिणा।
हजुर हजुर।
खुल्ला पैसा यता चलाउने हजुरको 400-500 लाग्छ होइन सर?
हजुर हजुर।
अनि 3 किलो चामल फल तेल ल्याउने हजुरको। अनि पूजा गर्ने अघिल्लो दिनदेखि जस्तै अब भोलि पूजा गर्ने भने आज बेलुकादेखि घाम सताएपछि माछा मासु लसुन प्याज नखाएर चोखो बसेर होइन सर?
हजुर हजुर।
अनि भोलिपल्ट नुहाइधुवाइ गरेर अनि आउनुपर्ने हुन्छ। अनि पूजा गर्ने दिन हजुरको दुध पिउनु हुँदैन, दुध परेर भने या केही खानु भएन। अनि एक जोड कपडा बगाउनु पर्ने हुन्छ। हजुरले जस्तै लगाइरहेको पुरानो कपडा त्यसलाई धोएर चोखो बनाएर पूजामा बस्दा लाउने, पूजा सिद्धिएपछि त्यसलाई हजुरको बगाउनु पर्ने हुन्छ होइन सर?
हजुर हजुर।
अब त्याग्नु पर्ने हुन्छ क्या हजुरको।
हो हो हो।
त्यस्तो हुन्छ सर।
भन्दाखेरि एउटा नयाँ लुगा पनि लिएर आउनु पऱ्यो। टेन्टेटिभ यो सबै सामान हजुरले
होइन नयाँ होइन, हजुरले लगाइरहेको पुरानो कपडा थियो, अब त्यसलाई धोएर चोखो बनाएर पूजामा बस्दा लाउनु पर्यो होइन सर? त्यो पुरानो खालको होइन सर?
हजुर
अनि त्यो पुरानो फालेपछि त अर्को एउटा त लाएर जानुपर्ने हुन्छ नि त।
एक जोड लिएर आउनु पर्यो।
अनि हजुरको जस्तो जस्तो ल्याउँदा नि हुन्छ, त्यसमा केही फरक पर्दैन।
लोचन ज्योतिषको व्यावसायिक केन्द्रबाट लिएको यो एउटा उदाहरण मात्र हो। बजारमा यस्ता प्रशस्त व्यावसायिक ज्योतिषहरू छन् जसले आजको दिनमा काल सर्प योगलाई सत्य मान्दै र बताउँदै दोषको निवारणका लागि पूजापाठ गराएर सयौंको सङ्ख्यामा रहेका व्यक्तिहरूबाट लाखौं रुपियाँ उठाइरहेका छन्। तर यदि अर्को पक्षको कुरा प्रमाणित भयो भने ती नागरिकहरूले आफ्नो दोष निवारणका लागि गरेको पूजा त खेर गयो, साथै बजारमा ठगीले निरन्तरता पायो। को सही हो र को गलत ठम्याउन त पर्छ, हामी खोजीमा छौँ। हुन्छ भन्ने मास पनि ठुलो छ, हुँदैन भन्ने मास पनि देखा पर्न थाल्यो। अब हुन्छ भन्ने के को आधारले भनियो, हुँदैन भन्ने के को आधारले भनियो, यी बारेमा चाहिँ एउटा बृहत छलफल आवश्यक छ, जसको लागि हामी चाहिँ केही विद्वान ज्योतिषीहरूको खोजीमा छौँ र जुन ज्योतिषीहरूसँग यहाँहरूको साक्षात गराउनेछौँ। तर अहिलेको लागि एउटा विश्राम लिउँ। विश्रामपछि यहाँहरूलाई स्वागत छ। दर्शकहरू, यो काल सर्पयोग हुन्छ या हुँदैन, यो एउटा ठुलो बहसको विषय बन्नुपर्ने अवस्था देखिन्छ आजको दिनमा, किनकि केही मान्छेहरू काल सर्प दोषको चिन्तामा पूजा गराउन भोलिदेखि लाइन बस्ने तयारीमा छन् र केही चाहिँ हुँदैन भन्ने पक्ष पनि राख्छन्। अब यो हुन्छ भन्नेहरूको त बजारमा छ्यापछ्याप्ती पोस्टर छ, हुँदैन भन्ने आधार के त? यसको लागि विशेष कुराकानीको लागि हामीले चाहिँ प्राध्यापक श्रीकृष्ण अधिकारीलाई आफ्नो स्टुडियोमा डाकेका छौँ र यसबारेमा थप केही कुरा राखिदिनुहुन्छ कि भन्ने हामी उहाँलाई आग्रह गर्दैछौँ। हेरौँ यो हुँदैन भन्ने पक्षमा उहाँको कुरा के आउँछ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सर, यो काल सर्प योग काठमाडौँको भित्ता भित्तामा सबैतिर छ, सोसल मिडियामा पनि आइरहेछ, पूजा गराउनुहोस् पूजा गराउनुहोस्, कालबाट जोगिनुहोस्। अब सरको देखिन्छ हुँदैन भन्नुहुन्छ, के हो यो खासमा, कसरी हुँदैन?
कालसर्पयोग ज्योतिषको फलित विषयको कुरा हो। फलित विषयको कुरालाई आर्ष परम्परामा पहिलो पटक पुस्तक लेख्ने वराहमिहिर हुनुहुन्छ।
हजुर
वराहमिहिरले बनाएको पुस्तक बृहत संहिता र लघु जातक हामी पढ्न पाउँदछौँ र बृहत जातक र लघु जातक बृहत संहिता उहाँका प्रमुख ग्रन्थहरू हुन्।
हजुर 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 हजुर
त सर्वप्रथम फलितज्ञ भनेर हामीले वराहमिहिरलाई लिन्छौँ।
हजुर
वराहमिहिरको पुस्तकमा र यो पञ्चसंहिता पञ्चसिद्धान्तिकामा पनि वराहमिहिरले कतै पनि यो कालसर्पयोगको चर्चा गर्नुभएको छैन।
हजुर
र यो कालसर्पयोग त्रिकाल जन्म कुण्डली दर्पण नाम गरिएको किताबमा के लेखिएको छ भने, जुन मणिप्रसाद तिवारीले लेख्नु भएको छ त्यो किताब, त्यसमा अग्रे राहु पृष्ठे केतु अन्तरस्थ नवग्रहा कालसर्पो भवेद योगो वंशनाशो भवेद ध्रुवम भनेको छ।
हजुर
यसको अर्थ के हो भने
राहु र केतुको बीचमा, राहु र केतुको बीच भनेको 180 डिग्री भित्रमा राहु बसेको ठाउँदेखि केतु बसेको ठाउँ 6 राशि हुन्छ, 180 डिग्री हुन्छ। त्यसभित्रमा 9 ग्रह बसे भने कालसर्प योग हुन्छ भनेको छ।
हजुर
त अब हिन्दू परम्परा अनुसार, प्राचीन शास्त्र अनुसार, प्राचीन ज्योतिषको मान्यता अनुसार 9वटा ग्रह मानिएका छन् र कालसर्प बन्नको लागि राहु र केतुको बीचमा फेरि 9वटा ग्रह भन्दाखेरिमा त 11वटा ग्रह हुनु पर्यो। 11वटा ग्रह त मानेको छैन पुरानो शास्त्र अनुसार। त्यसकारणले कालसर्प योगको जुन लक्षण बताएको छ त्यो लक्षण नै पहिला कुरा मिल्दैन, त्यो लक्षण नै गलत छ। र कालसर्प योग यो शास्त्रीय विषय होइन, यो पछि कसले लेख्यो, पछि आएको कुरा मात्र हो।
हजुरले चाहिँ अब कता हुन्छ भन्नुभयो, कता हुँदैन भन्नुभयो। एउटा जहाँ छ एउटा किताबमा देखियो, अरूमा देखिएन। अब यो 11वटा ग्रह त छँदै छैन भने कहाँबाट भयो, यो त मानिएन। तैपनि बजारमा चाहिँ हामीले थरीथरीका ज्योतिषीहरू देखिरहेछौँ, भित्ताहरू रङ्गिएका छन्। अब उहाँहरूले चाहिँ काल सर्प छ, विभिन्न किसिमको छ, जति पनि हाम्रा नागहरू छन् ती सबैका नागका नाममा चाहिँ त्यो दोषहरू पारिएका छन् र बजार चाहिँ तपाईँलाई यो दोष, तपाईँलाई यो दोष, तपाईँलाई यो दोष भनेर चाहिँ देखाउने काम भइरहेछ। हामीले उहाँहरूसँग पनि कुरा गर्न खोजेका थियौँ, उहाँलाई आज यहाँ बोलाउन खोजेको थियौँ, उहाँहरू चाहिँ अब खैर किन आउनु भएन थाहा भएन होइन। तर यो चाहिँ यो 11-12वटा जुन नागको जुन देखाउँदैछ कर्कट, तक्षक, के के, यो चाहिँ के हो खासमा दोष भनेर?
नागहरू जस्तो शेषनागको 1000 जिब्रो छ, 1000वटा टाउका छन् भनेको छ। त्यसकारणले नाग हुनु र कालसर्प योगलाई त्यो नागसित जोड्नु अशास्त्रीय कुरा हो।
अशास्त्रीय कुरा।
कसैको नाम छ भन्दैमा त्यसले खराबी नै गर्छ, त्यो खराबै हो भनेर भन्न हुँदैन।
हजुर
र कालसर्प योगको यसरी नागसित सम्बन्ध भएको भइदिया भए कुनै पनि धर्मशास्त्रको किताबमा यो कालसर्प योगको यो नागसित सम्बन्ध छ, यसको यस्तो शान्ति गर्नु, यसको यस्तो पूजा गर्नु, यस्तो चढाउनु, यस्तो जप गर्नु, यस्तो पाठ गर्नु भनेर कुनै पनि धर्मशास्त्रको पुस्तकमा लेखिएको छैन।
हजुर यो सर्पयोग भन्ने पनि रहेछ नि त एउटा, त्यसैलाई माने हो कि?
सर्पयोग छ। केन्द्रत्रयगै पापै शुभैर्दलाख्या अहिश्च माला च सर्पेति दुखिताना मालायाम जन्म सुखी नाञ्च। अर्थात् ज्योतिष शास्त्रमा लग्न भनेको 1, 4, 7, 10 यसलाई केन्द्र मानिन्छ। यो केन्द्रमा का तीन ठाउँमा शुभ ग्रह गएर बस्यो भने माला योग हुन्छ, पापग्रह गएर बस्यो भने त्यसलाई सर्पयोग भनिन्छ।
ओके।
अब सर्पयोग र मालायोग भन्नको कारण के हो त भने यो आकृति योग हो। तीन ठाउँमा पापग्रह बस्दाखेरिमा माला जस्तो देखिन्छ, त त्यो माला जस्तो देखिएको त्यसलाई सर्पसित, राहु र केतुलाई सर्पसित परिकल्पना गरेर सर्पयोग भनियो र शुभग्रह बसेकोलाई मालायोग भनियो। तर अब अहिले जुन कालसर्पयोग भनेर बताइएको छ यसमा त राहु र केतुको बीचमा अरू 7वटा, अब उनीहरूको भनाइअनुसार त 9वटा, हाम्रो भनाइअनुसार 7वटा ग्रह बस्यो भनेदेखि कालसर्पयोग भनेको छ।
9वटा ग्रह।
त्यहाँ बताएको लक्षण र यो लक्षण मिल्दैन। र अर्को कुरो, कुनै पनि खराब योग छ भने त्यो त ज्यादै उत्कृष्ट किसिमको खराब हुनु पर्यो। यहाँ त के गरेको छ भनेदेखि खालि राहु र केतुको बीचमा सबै ग्रह बसे भने कालसर्प योग बताएको छ। यो त ज्यादै सामान्य कुरा हो, यो त परिरहन्छ। त्यसकारणले यस्तो ठुलो योग पनि सामान्य योगसित कसरी यसको परिकल्पना गरियो, यो नै एउटा बडा गलत कुरा छ।
हजुर।
र कुनै पनि खराब कुराको पनि एउटा परिहार हुन्छ।
राम्रो कुरालाई पनि यस्तो यस्तो पर्यो भनेर भने राम्रो भए तापनि नराम्रो हुन्छ भनेर भन्ने हुन्छ।
सर, उहाँहरूले भनेको यो नौ ग्रह बिचमा बसेको अवस्थालाई चाहिँ हजुरहरूले चाहिँ के बुझ्नुहुन्छ
र म के विचार गर्छु भने राहु र केतुको बीचमा सबै ग्रह बसे भने सामान्य रूपबाट खराबीसम्म परिकल्पना गर्न सकिन्छ।
भने? हजुर, सामान्य रूपबाट।
किन? राहु पनि खराब ग्रह हो, केतु पनि खराब ग्रह हो, तर ज्योतिष शास्त्रको दृष्टिकोणले साँच्चा साँच्ची नै भन्ने हो भने राहु र केतुलाई ग्रह मानिँदैन।
हजुर हजुर, हो,
राहु भनेको के हो भने सूर्य हिँड्ने बाटो र अरू ग्रह हिँड्ने बाटोलाई को जुन सम्पात हो, सूर्य हिँड्ने वृत्तलाई क्रान्तिवृत्त, अरू ग्रह हिँड्ने वृत्तलाई विमण्डल भन्छन्। विमण्डल र क्रान्तिवृत्तको सम्पात भएको राहु भयो। त्यसदेखि 180 डिग्री अर्थात् 6 राशि परको केतु भयो। त राहु र केतु भनेर भनेको यो हो। त राहु र केतुलाई यदि ग्रह मान्ने हो भने राहु पनि खराब केतु पनि खराब भएको हुनाले यसको बीचमा सबै ग्रह बसे भनेदेखि सामान्य खराबीसम्म सोच्न सकिन्छ। तर राहु र केतुको बीचमा ग्रह बस्यो भन्दैमा काल सर्पयोग, कालको अर्थ संसारै दग्ध गर्ने, सर्प भनेर भनेको एकदम डरलाग्दो जन्तु, त्यसले गर्दा वंशकै नाश हुने, सम्पूर्ण खराब गर्ने, सम्पूर्ण चाहिँ नि त्यसको वंशमै धन जनको क्षति गराउने, जुन यो भयङ्कर कुराको जुन परिकल्पना गरियो, यो परिकल्पना सरासरी यो के हो त भने अशास्त्रीय हो, हाम्रो परम्पराको विरुद्ध हो र यो वैदिक मान्यताको विरुद्ध हो।
कालको मतलब हो, हो, खान आउने, हो हो हो,
अहिलेका हामीले जति जति धर्मशास्त्रका पुस्तक पाएका छन् त्यसको यो खिलाफ हो। त्यसकारणले कालसर्पयोगको विषयमा बढी डर त्रास देखाएर मान्छेलाई पाठ गराउनुपर्छ, पूजा गराउनुपर्छ, सर्पको चाहिँ के अरे चाँदीको सर्प बनाएर दान गर्नुपर्छ, सुनको सर्प बनाउनुपर्छ इत्यादि जुन कुरा गरिएको छ, यो सबै कुरा के हो त भने शास्त्रीय दृष्टिकोणले यो खराब कुरा हो।
प्रतिमा सुनको, चाँदीको, तामाको। हजुर, नयाँ केही एउटा थेसिस बनायो, नयाँ सुरुवात गर्यो, केही नयाँ खोज्यो भन्ने कुनै तालमेल देखिँदैन? नयाँ केही एउटा थेसिस बनायो, नयाँ सुरुवात गर्यो, केही नयाँ खोज्यो भन्ने कुनै तालमेल देखिँदैन?
नयाँ कुरालाई हामी मान्दैनौँ भने त होइन, तर शास्त्रसित त्यो तालमेल खानु पर्यो।
हजुर
त्यसले
हजुर, सर्पदोष एउटा रहेछ शास्त्रमा भन्ने उहाँहरूले भन्नुहुन्छ। सर्पदोष हो, त्यो सर्पदोष राहु र केतुको बिचमा पर्छ, त्यसले गर्दाखेरि चाहिँ त्यसलाई निवारण गऱ्यो भने ठिक हुन्छ। वर्ष वर्षमा निवारण गर्नुपर्छ। अझ जब जब नागपञ्चमी आउँछ नि त्यो मान्छेलाई फेरि एकचोटि रिन्यू गर्नुपर्ने रे। यो चिज चाहिँ के कम्प्लिटली व्यावसायिक
यो कुरो शास्त्रमा बताएको छैन।
छैन
सर्पयोगको वर्णन भने पाइयो।
पाइयो?
सर्पेति दुखिता नाम, सर्पयोगमा जन्मेको कोही मान्छे छ भने त्यो अलि दुखी हुन्छ।
हजुर, त्यसको कुण्डलीको आकार के हुन्छ सर? त्यो राहु केतुको बिचको?
त्यसको होइन, त्यो सर्पयोगको लक्षण त 1 4 7 10 लाई केन्द्र भन्छन्। 1 4 7 10 का मध्येमा कुनै पनि तीन ठाउँमा पापग्रह जति सबै बस्यो भनेदेखि त्यो माला जस्तो बन्छ, सर्पको जस्तो माला बन्ने भएको हुनाले राहुकेतुको यसमा चर्चै छैन।
त्यही सर्प दोष देखाएर
अब त्यो सर्प योग नै काल सर्प योग भन्ने हो भने दुईटाको लक्षण ठ्याक्कै मिल्दैन, त्यो लक्षणै मिल्दैन।
हो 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 हो, त्यही भनिरहेछन्, यो यही भनिरहेछन् भन्न त मैले त्यो।
उनले के भन्छ, तीनटा केन्द्रको स्थानमा पापग्रह जति सबै बस्यो भनेदेखि सर्पयोग भनेर सर्पयोगको लक्षण गर्छ। उता कालसर्पयोगले के भन्छ, राहु र केतुको बीचमा सबै ग्रह बस्यो भने कालसर्पयोग भन्छ।
ओके।
र प्रत्येक ज्योतिषको कुरामा जस्तो उच्च बृहस्पति लग्नमा बस्यो भने दोषको नाश हुन्छ, उच्च बृहस्पति लग्नमा गएर बसेको छ भने बालारिष्ट योगको नाश हुन्छ, र प्रत्येक कुराको एक एकवटा अपवाद हुन्छ। कालसर्पयोगको खै कतै पनि अपवाद छैन। कालसर्पयोग यस्तो परे तापनि यो ग्रहले यसरी देखेको रहेछ, शुभ ग्रहको दृष्टि पर्यो, शुभ ग्रह त्यहाँ गएर बस्यो र कुनै ग्रह शुभ ग्रह उच्च भएर लग्नमा गएर बस्यो भनेदेखि कालसर्प योगको दोष नाश हुन्छ भनेर कतै पनि बताएको छैन।
भन्दाखेरि भन्दाखेरि राहु र केतुको बिचमा कुनै मान्छेको सबै ग्रह परेछ भने त्यो मान्छेले आजको दिनमा काल सर्प योगको पूजा आवश्यक छैन गराउनु पर्ने छैन।
छैन, यो छैन, यो बेकारको कुरा हो। किन
यो सुनको प्रतिमा पनि चढाउनु परेन, चाँदीको पनि परेन, पैसा पनि तिर्नु परेन।
यो के पनि गर्नु पर्दैन, यो सुनको प्रतिमा पनि चढाउनु पर्दैन, यो कुनै जप न्यास ध्यान पूजा पाठ केही पनि गर्नु पर्दैन।
हजुर हजुर
तर त्यसलाई सामान्य दोष सम्झेर वर्षै पछि जन्मोत्सवमा राहु र केतुको बीचमा सबै ग्रह बसेको हुनाले यसो सामान्य रुद्री लगाउने, मृत्युञ्जयको जप गराउने इत्यादि कुनै कुरा सामान्य दोष त्यसलाई मानिन्छ, तर त्यसलाई ठुलो दोष मानिँदैन।
हजुर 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 हजुर
अनि एउटा कुरो अब जस्तो मानिलिउँ, अब सप्तम स्थानमा राहु बसेको रहेछ भने लग्नमा गएर केतु बस्यो, अब दशम स्थानमा गएर बृहस्पति उच्च भएर बसेको रहेछ भनेदेखि हाम्रो सामान्य नियम अनुसार केन्द्रको उच्च भएको बृहस्पतिले कालसर्प योगको दोष पनि त नाश गर्न सक्छ।
विज्ञापनै गरेर यो गर्नुपर्ने अवस्था छैन। अनि सर पक्का पक्का
कुनै पनि चिजको एक एकवटा अपवाद हुन्छ,
छ, ठिक हो।
सामान्य नियम एउटा हुन्छ, अपवाद हुन्छ, अपवादले त कालसर्प योगलाई नाश गर्न सक्ने हुन्छ। त्यो कुरो खै त कतै पनि देखिएन। अनि कालसर्प योगको शान्ति गर भनेर कुनै धर्मशास्त्रले बताएन।
यो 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 त्यही त, त्यही हो नै, यो शास्त्रले बताएको छैन, केही छैन। तर हाम्रो काठमाडौँका भित्ताहरू चाहिँ रङ्गिएका छन् काल सर्प योगको पूजा गराऊ भनेर, होइन? रेट पनि खुलेछ, 5000देखि 50,000सम्म जाँदो रहेछ, होइन? यी चिजहरू छन्। अब यो हजुर भन्नुहुन्छ छैन भनेर चाहिँ अब यो काल सर्प योग भनेको कहीँ पनि छैन, एक्सपेरिमेन्ट गर्दाखेरि पनि त्यो हुन सक्दैन भन्नुहुन्छ। सबै ग्रहको बिचमा बस्यो भने पनि हुँदैन भन्ने कुरा आयो, तैपनि बजारमा पूजा चलिरहेछ। अब यो चाहिँ सामूहिक पूजा गराउँछ सर, यो सामूहिक पूजाले चाहिँ के फल? 400 जना मान्छेलाई एक ठाउँमै।
पहिले यो सामूहिक व्रतबन्ध, सामूहिक यो विवाह, सामूहिक शान्ति भन्ने कुरा नै यो के हो त भनेर भनेदेखि कसैले अब पेसा गरेर दुई चार पैसा कमाउँछ, कसैले केही काम गर्छ भने उसको पेसा चल्ला, त्यो कुरामा मलाई कसैको आलोचना गर्नु छैन।
हजुर, हो,
तर यो काम के हो त भनेदेखि अमर्यादित काम हो, शास्त्र विरुद्ध काम हो, यस्तो काम गर्न हुँदैन।
400 मान्छेलाई एक ठाउँमा पूजा गराउनु सामूहिक पूजा होइन, त्यो चाहिँ के खास?
त्यो यस्तो यो सामूहिक गराउँदाखेरिमा प्रत्येक व्यक्तिको त्यसरी गर्दाखेरिमा प्रत्येक व्यक्तिको जति जति गराइन्छ त्यति त्यति त हुँदैन सबैको।
हजुर, फाइदा पाउँछै पाउँदैन त्यसले?
जस्तो अब
हजुर, त्यहाँ बसेकोले यहाँ स्वाहा गर्नु पर्यो।
मृत्युञ्जयको केही जप गराउनु परेको रहेछ, एकजनाको ल 2100 अथवा 21,000 जप गराउनु परेको रहेछ। अब 400 को हुँदाखेरिमा त 400ले 21,000लाई गुन्नु पर्यो, त्यति हुनु पर्यो, त्यो त हुँदैन।
हो,
सबैको भनेर त्यही 2100 गराएर त्यो कहाँ हुन्छ, त्यो हुँदैन।
हजुर,
अब हवनै गर्नु पर्यो भनेदेखि पनि 400 को मान्छेको रहेछ, एकजना मान्छेको 2100 हवन गर्नु पर्यो अरे, 1100 हवन गर्नु पर्यो, 108 हवन गर्नु पर्यो भने त 400ले त्यतिलाई गुन्नु पर्यो, त्यत्रो हवनै हुँदैन।
पऱ्यो।
त्यो किसिमको अब हवन भएपछि मार्जन हुनु पर्यो, तर्पण हुनु पर्यो, विभिन्न किसिमको चाहिँ नि के अरे गरिब गुरुवाहरूलाई दिनु पर्यो, ब्राह्मण भोजन इत्यादि किसिमका कामहरू हुन्छन्, त्यो हुँदै हुँदैन। यो त के हो भनेर भने मान्छेलाई एउटा देखाएर दुई चार पैसा कमाउने बाटो मात्रै हो। यस्ता कुरालाई त शास्त्रको दृष्टिकोणले कहिले पनि समर्थन गर्न सकिँदैन, सामाजिक मान्यताको दृष्टिकोणले पनि यसलाई समर्थन गर्न सकिँदैन।
भन्दाखेरि
एउटा पूजा
जब यसले आफ्नो उद्देश्य प्राप्ति गरेन भने यसलाई ठगी भयो भन्ने मान्न पाइयो
अब कसैले पनि कुनै काम गर्दाखेरिमा उसको उद्देश्य प्राप्त भएन, उसले जुन पाउनु पर्ने कुरा पाएन, भोलि गएर उसलाई त्यो पैसा खर्च गरेकोमा पश्चाताप भयो, उसको मनमा शान्ति भएन भने त्यो पैसाको दुरुपयोगै हो नि।
भने ठगी भयो।
त्यसलाई त अब के भन्नु त्यसलाई।
सरहरूले त यसो पाञ्चाङ यो समितिबाट यसलाई रोक्ने प्रयास गर्नु भएन कहिले?
हामीहरूको सम्पर्कमा जो जो व्यक्ति आउनुभएको छ, जुन जुन व्यक्तिसित हामीले कुरा गरेका छौँ, यसमा तल्लो स्तरदेखि लिएर माथिल्लो स्तर भन्न मतलब पढाइ लेखाइको दृष्टिकोणले हामी सबै मान्छेलाई यस्तो यो नचाहिँदो कुरामा तपाईँहरू नलाग्नुहोस्।
ओके।
हो, ग्रह दशा खराब भयो भनेदेखि शान्ति गर्ने भन्ने कुरो शास्त्रमा छ, बालारिष्ट पर्यो भनेर भने शान्ति गर्ने कुरा छ। मूल शान्ति, मूल नक्षत्रमा मानिस जन्म्यो भनेदेखि शान्ति गर्ने कुरा छ। अश्लेषा नक्षत्रमा जन्म्यो भनेर भने शान्ति गर्ने कुरा छ। बाउको नक्षत्रमा जन्म्यो भने शान्ति गर्ने कुरा छ। विभिन्न बता छ। शास्त्र हिजो जुन समाज थियो त्यो समाजलाई पनि त यस्ता कुरा त चाहिएको थियो।
चाहिएको थियो,
आजको समाजले मात्रै कालसर्प योगको विचार गर्ने, पहिले कालसर्प योगको विचार नगर्ने भन्ने कुरा त भएन। यदि भइदिया भए त त्यो समाजमा लेखिएको, त्यो बेला लेखिएको पुस्तकमा पनि त कतै न कतै कालसर्प योगको त चर्चा हुनुपर्थ्यो।
हुनुपर्ने थियो। छैन भन्दाखेरि यो ठगी भन्दाखेरि हामीले घोषणा गर्दा भयो।
अब अर्कालाई ठग भनेर भन्न त कसरी भन्नु, तर यो अशास्त्रीय कर्म हो, यो राम्रो काम होइन, अशास्त्रीय हो, शास्त्र विरुद्ध हो।
म चाहिँ जुन चिज पाइनँ मैले पैसा तिरेँ भन्दा ठगी भएको त। हजुर,
अब शास्त्र विरुद्ध भए तापनि म लिन्छु, अर्थै छैन।
शास्त्र विरुद्ध पनि कुनै अर्थै छैन।
शास्त्र विरुद्ध भए तापनि मैले गरेँ, भगवानको पूजा गरेर मैले खाएँ भनेर कसैले भन्छ भनेर भनेदेखि भगवानको नाउँमा अब उसले खायो, अब त्यसलाई के भन्नु त्यसलाई, तर त्यो राम्रो काम त होइन हो, तर त्यो चाहिँ नि होइन
नयाँ एक्सपेरिमेन्ट त फेरि मलाई त फाइदा भएन नि त, जो गराउनु गयो त्यसलाई त फाइदा भएन नि त। अब मलाई ज्वरो लागेको छ, औषधि चाहिँ अब कान दुखेको हालिदिएर त हुँदैन होला, होइन?
हो। त्यसैले शास्त्रमा बताएको छ, ज्योतिष सम्बन्धी कुरो, आयुर्वेद सम्बन्धी कुरो र यो ज्योतिष सम्बन्धी, आयुर्वेद सम्बन्धी, धर्मशास्त्र सम्बन्धी कुराहरू बिना शास्त्रेण यो ब्रूयात, शास्त्रले बताए भन्दा विपरीत र शास्त्रको मान्यता र मूल्यको विपरीत कसैले भन्छ गर्छ भनेदेखि तमाहुर ब्रह्मघातिनम, त्यसलाई ब्रह्मघाती भनेर भन्छ।
हजुर हजुर, आयुर्वेद हजुर भन्दाखेरि उहाँहरूको पछि लाग्नु आवश्यक छैन। यो जुन भित्तामा पोस्टरहरू छ त्यसको पछि लाग्न आवश्यक छैन।
छैन, त्यसमा पछि लाग्न हुँदैन, यो कुरा ठिक छैन।
जो लाग्यो त्यसलाई आफ्नो चाहिँ घाटा नाफा उसले आफै बुझोस्,
उसले शास्त्रको दृष्टिकोणले उसलाई एउटा ठिक मान्छे भन्न सकिँदैन,
ठिक छैन। यो नयाँ एक्सपेरिमेन्ट पनि हुन सक्दैन।
सक्दैन नि, हुँदैन, हुँदैन त्यो कुरा।
राहु र केतुको बिचमा बस्दाखेरि कुनै नयाँ नयाँ
सामान्य राहु र राहु पनि खराब, केतु पनि खराब भएको हुनाले
बृहस्पति उच्च भइदियो भने काम त अर्कै भयो
जस्तो बृहस्पति उच्च हो भने त्यो कालसर्प योगै जान्छ,
जान्छ, होइन? यो त त्यो कालसर्प योग भनेकै छैन, भएछ भने पनि त्यो जान्छ।
त्यो जान्छ एउटा कुरो।
हजुर
अर्को कुरो यो सामान्य योग हो, सामान्य कुरा मात्रै हो, सामान्य भएको हुनाले शास्त्रमा चर्चा नगरेको हो।
हजुर, हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
एउटा पक्ष भन्छ कालसर्प दोष छ, अर्को भन्छ छैन। जो छ भन्छ त्यो हाम्रो अगाडि उपस्थित भएन र जो छैन उसको कुराबाट हामी के बुझ्छौँ भन्दाखेरि कालसर्प दोष छैन। छैन भने थरी थरीका बाबाजीहरूले बजारमा चाहिँ पोस्टर टालेर सोसल मिडियामा प्रचार गरेर के गर्न खोजेको, यसको यकिन चाहिँ हामी फेरि पनि गर्ने प्रयास गर्नेछौँ। आजको लागि हामीले जानेको कुरा यति नै हो। आजको लागि बिदा दिनुहोस्। नमस्कार।
It's an AP1 presentation.